वाणिज्य महासङ्घ अतरियाको निर्वाचन भव्यताका साथ सम्पन्न भएको छ र सुदूरपश्चिममा पनि पछिल्लो समयमा उद्योग धन्दालाई प्रमोट गर्नुपर्छ, माथि बढाउनुपर्छ र देशलाई समृद्ध बनाउनका लागि एउटा राज्यमा मात्रै सीमित भएर हुँदैन, सातवटै राज्य समानान्तर तरिकाले विकासको गतिमा अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ सुदूरपश्चिमबाट अशोक राज देवकोटा उदाउनु भएको छ। देवकोटा सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
ठिक छ, आरामै छ। हजुरलाई आराम हुनुहुन्छ?
हजुर, एकदम। र यो उद्योग वाणिज्य महासङ्घ जुन अतरियाको निर्वाचन भयो, यो निर्वाचन अलिकति धाँधलीपूर्ण होला कि भन्ने आशंका थियो, तर पछिल्लो समय आउँदाखेरि तपाईँको प्यानल एकदमै भव्यताका साथ विजय भएको देखियो नि, के हो रहस्य खासमा?
अतरिया उद्योग वाणिज्य सङ्घको चुनाव चाहिँ असोज 12 गते सौहार्दपूर्ण वातावरण, सबैको सहयोगमा चाहिँ नि सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्वक रूपमा सम्पन्न भएको छ।
हजुर
कहीँ केहीबाट धाँधली पनि भएन, सबैबाट चाहिँ सहयोग भएको छ। सबैको सहयोगले चुनाव चाहिँ नि एकदम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ।
हजुर, र नेतृत्व लिँदै हुनुहुन्छ, अब एउटा ठुलो जिम्मेवारी पाउनु भएको छ र विगतको नेतृत्व र अहिले तपाईँको नेतृत्वमा के फरक हुनेछ बताइदिनु न।
होइन, विगतको नेतृत्व पनि अब संस्थापक अब अध्यक्ष हुनुहुन्थ्यो, बजार व्यवस्थापन समितिदेखि नै नेतृत्व गर्दै आउनुभएको थियो बसन्त रोकाए ललितज्यू। उहाँ चाहिँ अब संस्थापक अध्यक्ष पनि हुनुभयो, त्यसपछि एक कार्यकाल चाहिँ नि अध्यक्ष पनि हुनुभयो।
हजुर
उहाँको कार्यकालमा चाहिँ थुप्रै महत्त्वपूर्ण कामहरू, ऐतिहासिक कामहरू भएको छ अतरिया उद्योग वाणिज्य सङ्घमा, होइन। अनि त्यसैले उहाँले गरेको कामहरू जुन अधुरो कामहरू छ त्यसलाई चाहिँ नि मैले निरन्तर दिनेछु र अतरिया उद्योग वाणिज्य सङ्घलाई चाहिँ अझ थप उचाइमा पुगाउनको लागि थप टेवा दिनेछु।
हजुर
र उहाँको पनि पूर्ण सहयोग हुनेछ। जो निवर्तमान अध्यक्ष हुनुहुन्छ बसन्त रोकाएज्यू, उहाँले पनि मलाई पूर्ण रूपमा समर्थन दियो निर्वाचनमा, उहाँले समर्थन गर्नुभएको छ र मलाई चाहिँ अब यस क्षेत्रका सम्पूर्ण व्यापारी व्यवसायीदेखि लिएर सम्पूर्णको सहयोग हुनेछ अतरिया उद्योग वाणिज्य सङ्घलाई।
हजुर
सबैलाई मिलाएर चाहिँ मैले अब यो उद्योग वाणिज्य सङ्घ भनेको अब हिजो बसन्त रोकाए ललितजी हुनुहुन्थ्यो, आज म आएँ, भोलि अर्को, यो सबैको साझा संस्था हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ सबैले चाहिँ अब मिलाएर, सबैलाई मिलाएर हुन्छ, सबैको सहयोगको आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ सम्पूर्ण सबैतिरबाट सहयोग हुन्छ भन्ने मैले आशा अपेक्षा लिएको छु।
हजुर, र सातौँ राज्यलाई अलिकति उद्योगमय बनाउनुपर्छ भन्ने पक्कै पनि तपाईँको मान्यता हुनुपर्दछ, तर त्यो अनुसारको योजना तपाईँसँग छ त?
हजुर, निश्चय पनि। अब प्रदेश नम्बर 7 को अब राजधानी पहिला चाहिँ प्रदेश अब नामाकरण पनि भइसकेको छ। सुदुरपश्चिम प्रदेशको राजधानी अब अतरियामा पनि अब अतरियालाई चाहिँ अतरिया घोषणा भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि अब औद्योगिक क्षेत्रमा लगायत सम्पूर्ण अब जस्तै अब विभिन्न लगानीकर्ताहरू आउँछन्, होइन, यिनीहरूको चाहिँ अब लगानी सुरक्षित हुनुपर्छ।
हजुर
तब न आएर चाहिँ यस क्षेत्रमा विभिन्न किसिमको औद्योगिक कल कारखानादेखि लिएर व्यापारी व्यवसायीहरू चाहिँ भित्रिने हुन्छ। अब करको हुन्छ, कतै 10 वर्ष 15 वर्ष कर छुट ट्याक्स छुट गरेर हुन्छ, कसरी हुन्छ चाहिँ अब यस क्षेत्रमा अब त्यसका लागि अब उद्योग कल कारखानाहरू अब मतलब होटलहरू भयो, अन्य व्यापारिक कुराहरू चाहिँ विस्तार गर्नका निमित्त सबैतिर सहयोग हुनेछ। अब यसका लागि चाहिँ अब हामी अतरिया उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेर त्यसको लागि पहल गर्नेछ।
हजुर, र अतरियामा अलिक फोहोर पनि व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएको छ, तपाईँलाई थाहा छ, र त्यसमा उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा तपाईँ हुनुहुन्छ र तपाईँले अब कसरी फोहोर व्यवस्थापन गर्नुपर्छ भन्नेतिर लाग्नुहुन्छ, कस्तो किसिमको तपाईँको कोअर्डिनेसन रहन्छ त्यहाँ?
होइन, यस सम्बन्धी फोहोर व्यवस्थापन सम्बन्धी अब अहिले चाहिँ अब म यस 2067 सालमा जुन बजार व्यवस्थापन समिति भएको थियो त्यहाँबाट यो फोहोर मैला सरसफाइ सम्बन्धी चाहिँ हामीले पनि काम गर्दै आएको हो, होइन।
हजुर
यसले गर्दाखेरि थुप्रै अब मतलब अब अनुभवहरू पनि छ यो सम्बन्धी। पहिला चाहिँ हामीले विगतमा ठेला व्यवसायीबाट चाहिँ प्रत्येक महिना 50 रुपियाँ र सटरवालासँग चाहिँ प्रत्येक महिना 100 रुपियाँ गरेर चाहिँ रात्रिकालीन चौकीदार अनि रात्रिकालीन बत्ती अनि बजार सरसफाइ कार्यक्रमहरू सञ्चालन गरेका थियौँ यहाँका सम्पूर्ण व्यापारी व्यवसायहरूको सहयोगमा, होइन। अब अहिले आएर चाहिँ जुन अब त्यसपछि स्थानीय निकायको निर्वाचन भइसके पश्चात त्यहाँबाट चाहिँ अब यो चाहिँ अब हामीले व्यापारिक कर ट्याक्स पनि नगरपालिकालाई बुझाउनु पर्ने होइन। अब थप चाहिँ अब फेरि अब नगरपालिकाको दायित्वको कुरा नगरपालिकाले गर्नुपर्छ यो कामहरू भनिसकेपछि व्यापारीहरू केही मान्छे केही चाहिँ व्यापारी साथीहरूको त्यस्तो गुनासो आइसकेपछि अब हामीले नगरपालिका गोदावरी नगरपालिकालाई पत्रचार गऱ्यौँ।
हजुर
अब 21 सालदेखि चाहिँ अहिले हालसम्म चाहिँ गोदावरी के अरे अत्तरिया उद्योग वाणिज्य सङ्घले यो काम गर्दै आएकोमा अब स्थानीय निकायको निर्वाचन पश्चात अब स्थानीय सरकार गठन भइसकेको छ। अब यसमा चाहिँ अब यो गर्दै आएको फोहोर मैला व्यवस्थापनदेखि लिएर अन्य कुराहरूमा चाहिँ यहाँको राय सल्लाह सुझाव के छ भनेर हामीले गोदावरी नगरपालिकालाई पनि पटक पटक पत्रचार गऱ्यौँ। त्यो पत्रचार त्यो कुनै जवाफ आएन।
हजुर
त्यसपछि अब अस्ति चाहिँ एकाएक चाहिँ त्यो उहाँहरूको एउटा मातृभूमि नेपाल भन्ने संस्था रहेछ, उहाँहरूसँग चाहिँ एग्रिमेन्ट भएको रहेछ, काठमाडौँको संस्था रहेछ त्यो होइन। फोहोर मैला चाहिँ प्रत्येक व्यापारी व्यवसायबाट अब होटल अनि त्यसपछि फ्यान्सी पसल उनीहरूले त्यो वर्गीकरण गरेको छ।
हजुर
150, 200, 250 रुपियाँ उठाउने र सुरुमा चाहिँ कार्ड बनाउँदाखेरि पनि 150 रुपियाँ लाग्ने त्यो किसिमको कुरा आएको छ। तर व्यापारीहरूको यसमा चाहिँ विरोध छ, एकदमै विरोध छ। हामी चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घले जब गर्दाखेरि 100 रुपियाँमा तिनवटा काम गरिराखेको थियो भने चाहिँ हामीले मातृभूमि संस्था यहाँको संस्था पनि होइन, बरु अत्तरिया उद्योग वाणिज्य सङ्घलाई हामी दिन्छौँ, बरु 250 रुपियाँ होइन 300 रुपियाँ दिने ठाउँमा पनि हामी दिन्छौँ।
हजुर
तर त्यो संस्था भनेको हाम्रो उद्योग वाणिज्य सङ्घ हाम्रो संस्था हो, बचत हुन्छ के हुन्छ त्यसको लेखाजोखा सब हामी खोज्छौँ, त्यसको हिसाब किताब हुन्छ अत्तरिया उद्योग वाणिज्य सङ्घमा भएपछि। तर त्यो मातृभूमि संस्था नेपाल भन्ने काठमाडौँको संस्था हो, उसलाई दिएपछि त्यसको हिसाब किताब पनि के हुन्छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घले स्ट्यान्ड लिनुपर्छ, बोल्नुपर्छ। हामी चाहिँ यसमा चाहिँ सहमत छैनौँ भनेर व्यापारीहरूले पटक पटक भन्नुभएको थियो। यही कुरालाई लिएर मैले अत्तरियाको मेयर साहब, उपमेयर साहबहरूसँग पनि र प्रशासकीय अधिकृत नयाँ आउनु भएको छ, उहाँसँग पनि कुरा राखेको थिएँ। उहाँले बोलाउनु भयो, बोलाइसकेपछि ल फेरि छलफल गरौँला भनेर भन्नुभयो। अनि हामी चुनावी साधारण सभाको तयारीमा लाग्यौँ। त्यसपछि थप कुरा हुन पाएको छैन। अहिले चाहिँ त्यो मातृभूमि नेपाल भन्ने संस्थाले नै अब सरसफाइ गर्दै आएको थियो, आएको छ। म अहिले धनगढी आउँदाखेरि पनि थुप्रै व्यापारीहरूले फोन गर्नुभएको थियो, त्यसपछि पैसा चाहिँ आइरहेको छ, हामी के गरौँ, दिउँ कि नदिउँ भन्नुभएको थियो।
हजुर
मैले पनि अहिले चाहिँ अब फर्किनुहोस्, हामी अब नगरपालिकासँग समन्वय गर्छौँ त्यो विषयमा, नगरपालिका कस्तो कुरा आउँछ त्यसपछि चाहिँ हामीले के गर्ने भन्ने कुरा, कसरी अगाडि बढ्ने भन्ने कुराहरू त्यो गरौँ
हजुर।
भनेर चाहिँ
अशोक सर, अब अत्तरिया एउटा राजधानीको रूपमा पनि जब निर्णय भइसक्यो, राख्ने निर्णय भइसकेपछि अब अत्तरिया एउटा सेन्ट्रल पोइन्ट हो, सेन्ट्रलाइजेसन पनि हो। तपाईँलाई थाहा छ, अत्तरियाबाट काठमाडौँ जाने, त्यहीँबाट पहाड जाने, त्यहीँबाट धनगढी महेन्द्रनगर भन्ने एउटा मेन त्यहाँको जङ्सन हो त्यो चाहिँ। तर त्यो ठाउँमा अलिकति पर्यटनहरू आयो भने पनि राम्रो व्यवस्थित होटल छैन भन्ने विभिन्न गुनासो आइरहेको छ। तर तपाईँको कार्यकालमा त्यहाँ अलिकति व्यवस्थित तरिकाले आयो भने टुरिस्टहरूलाई पनि राम्रो तरिकाले गाइडेन्स गर्ने गरी त्यहाँ अलिकति त्यो व्यवस्थापन गर्न सक्ने सम्भावना कतिको छ तपाईँको कार्यकालमा?
सम्भावनाहरू थुप्रै छन् सर होइन।
हजुर
भर्खरै अब मतलब एडभान्टेज हुँदैछ, के अरे व्यापार के अरे त्यहाँको अब व्यापारीहरू पनि अलिकति हुँदै गएछ, व्यापार व्यवसायहरू पनि बढ्दै गइरहेको छ, सम्पूर्ण कुराहरू चाहिँ अब सबै कुराहरूमा प्रोग्रेस हुँदैछ बिस्तारै। अब विकास भन्ने कुराहरू बिस्तारै हुने कुराहरू हो। भर्खर विकासतिर चाहिँ हुँदैछ अत्तरिया बजार। यसमा चाहिँ अब थुप्रै सम्भावनाहरू छन्। सम्भावनाहरूलाई चाहिँ अब हामीले चाहिँ के कसरी हुन्छ सबैतिर चाहिँ सबैसँग राय सल्लाह सुझाव लिएर बढ्नेछौँ, अगाडि बढ्नेछौँ। र त्यो हजुरले जुन समस्या भन्नुभयो त्यो एकदम निश्चय पनि त्यो प्रब्लम छ, त्यो चाहिँ अब केही वर्षभित्र त्यो समस्याको पनि अन्त्य हुन्छ। अब गोदावरीमा पनि करोडौँको लगानीमा चाहिँ अब एउटा गोदावरी रिसोर्ट खोल्दै हुनुहुन्छ हाम्रो यहाँ केटाको व्यापारी नवीन दाई गरिरहनु भएको छ। त्यसरी थुप्रै व्यापारी व्यवसायहरूले चाहिँ अब यो व्यापार क्षेत्रमा होटलमा पनि अब यहाँ गोपाल बहादुर शाही दाइले पनि अब थुप्रै लगानीमा चाहिँ एउटा होटल गर्दै हुनुहुन्छ। थुप्रै यो खुल्दैछन्, लगानीहरू बढ्दो क्रममा छ। यसलाई चाहिँ अब हामीले पनि सुरक्षित गर्नुपर्छ, उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ।
हजुर।
त्यसो भने थप बाहिरबाट आउने व्यापारी के अरे व्यवसाय लगानीकर्ताहरू पनि उत्साहित हुन्छन् र यस क्षेत्रमा लगानी गर्छन् र हाम्रो समग्र सुदूरपश्चिम देशको पनि विकासमा
बाहिरी लगानी सुरक्षित हुनेमा ढुक्क हुनुहुन्छ होइन? जस्तो कि अब विदेशमा रहेका युवाहरू छन्, उहाँहरूले अत्तरियामा त्यस्तो किसिमको तपाईँको योजना अनुसार कुनै उद्योग धन्दाहरू खोल्दै हुनुहुन्छ, त्यहाँ लगानी गर्नु पर्यो भने त्यसमा कतिको, हजुर, त्यहाँ कतिको विश्वास गर्ने वातावरण छ आज?
हामीले आउने लगानीकर्ता ग्यारेन्टी दिनु कसरी सुरक्षित आधार हुनु पऱ्यो नि। छैन, हामीलाई एकदम विश्वास छ। अहिले भर्खरै पनि हजुरको कुरा आइरहेको छ, यो लालपुरको यो हराइयामा चाहिँ अब 5 स्टार लेभलको होटल खोल्ने कुरा पनि भइराखेको छ। त्यो खाली जग्गा छ, त्यो जग्गामा चाहिँ पोखरा काठमाडौँतिरको ठुलो व्यापारीहरूले चाहिँ त्यो लेभलको होटल खोलिदिनुहुन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ।
हजुर
त्यो थुप्रै कुराहरू भइरहेका छन्। अब यहाँ मेडिकल कलेज पनि खुल्दैछ, मेडिकल कलेज निर्माणाधीन अवस्थामा छ। अनि यस्तो बिस्तारै विकास हुने कुराहरू विकास उसमा छ, विकास भइराखेको छ। अब विकासले अब गति लिँदैछ। यसमा चाहिँ अब हामी सबैले सहयोग गर्नुपर्छ।
राजनीतिकरण त हुँदैन नि होइन सर?
हुँदैन, राजनीतिकरण नहोला। विकास अब सबैका लागि हो नि। विकास भनेको त व्यक्तिगत अब कसै अशोक देवकोटाको लागि होइन, हजुरको लागि होइन, विकास भयो भने समग्र हाम्रो प्रदेशको लागि, समग्र हाम्रो ठाउँको लागि, अत्तरियाको लागि, समग्र गोदावरी नगरपालिकाको लागि होइन। त्यसमा पनि अब हजुरको हब हो अत्तरिया भनेको त अब सातवटै के अरे नौवटा जिल्लाको एउटा केन्द्रबिन्दु हो, मुटु हो। त्यसले गर्दाखेरि यो भनेको राजनीतिकरण नहोला, राजनीतिकरण गर्नु न। यहाँको सम्पूर्ण राजनीतिज्ञहरूले, नेताजीहरूले, आदरणीय नेताजीहरूले बुझ्नु भएको छ होइन। विकास अब विकासको पर्खाइमा छ, विकासका लागि चाहिँ अब सबैको सहयोग हुन्छ। अन्य कुरामा विकासको उसमा चाहिँ राजनीति हुँदैन भन्ने होला भन्ने मलाई चाहिँ पूर्ण रूपमा विश्वास लिएको छ। त्यसमा चाहिँ सबैको साथ सहयोग हुन्छ।
हजुर, कैलाली राजधानी भइसकेपछि उद्योग वाणिज्य महासङ्घ अत्तरियाले त्यसलाई कुन रूपमा हेरेको छ?
अब राजधानीको प्रदेश सरकारले चाहिँ अब राजधानी अत्तरियामा घोषणा गरिसकेको अवस्था छ। यो चाहिँ हाम्रो लागि चाहिँ खुसीको कुरा हो होइन।
हजुर,
यसको लागि चाहिँ अब हामीले अब जुन किसिमको अब छन् पूर्वाधारहरू कुराहरू छन्, अब टाइम लाग्ला, अब केही कुराहरू विरोधको कुराहरू पनि छन्, अब हामीले चाहिँ स्वागत गरेका छौँ, अब राम्रो कुरा हो।
पहाडमा विरोध भइरहेछ, त्यसको सामना त्यो चाहिँ पहिले पनि विरोध भएको हो, तपाईँलाई थाहा छ होइन? यसलाई पनि अलिकति कसरी लिनु भएको छ?
हजुर,
पक्कै पनि उहाँहरू पहाडका जति पनि अहिले राजनीति गरिरहनु भएको छ पहाडमा, उहाँहरूसँगको सहकार्यमा भएको हो या कस्तो छ तपाईँको जानकारीमा के छ यो यसको बारे थोरै भनिदिनु न।
सुदूरपश्चिममा अब पहिला थियो अब 9वटा जिल्लाहरू थिएन होइन। प्रत्येक ठाउँमा अब प्रदेश अब संहिता कुरा भयो, संहिता भइसकेपछि अब सबैले आफ्नो आफ्नो जिल्लामा चाहिँ अब त्यो राजधानी खोजेर त्यो सम्भव कुरा हुँदैन। राजधानी हुने एउटै ठाउँमा हो होइन। यसले गर्दाखेरि सबैजना चाहिँ सहमतिमा आउनुपर्छ, सहमति गर्नुपर्छ। जहाँ अब पाइक पर्ने ठाउँ छ, अब अत्तरिया चाहिँ अब मलाई लाग्छ अब पाइक पर्ने ठाउँ छ सबैलाई चाहिँ होइन। अब केही समस्याहरू होलान्, त्यसलाई पनि अब राख्न र अब सानो सानो कुरामा अब हामी त्यसपछि अनि यस्तै कुरामा अल्झिराख्ने भने अब विकास कहिले हुन्छ यो ठाउँको लागि, अब ठाउँमा कहिले विकास हुने? त्यसले गर्दाखेरि यो कुराहरूमा चाहिँ अब नअल्झेर सबैले चाहिँ अब अगाडि बढ्नुपर्छ।
हजुर, तपाईँको कार्य समितिको अब पहिलो बैठकले कस्तो किसिमको निर्णय गर्दैछ जानकारी पाउन?
मेरो कार्य समितिको बैठक अब शपथ ग्रहण कार्यक्रम 18 गते राखेको छु। अब 18 गते सम्पन्न भइसकेपछि मैले अब आफ्नो बैठकमा, पहिलो बैठकमा केही महत्त्वपूर्ण निर्णयहरू गर्ने
हजुर, होइन, अब नेतृत्वमा हुनुहुन्छ, पोजिसन पाउनु भएको छ, जिम्मेवारी दिनुभएको छ, अब एक्सनतिर लाग्नु पर्यो, त्यसका बारेमा सोच्नु भएको छ नि?
निश्चय।
पहिलो मिटिङबाटै एक किसिमको गर्ने गरी काम देखिने गरी फिल्डमा देखिने गरी चाहिँ जानुहुन्छ नि, होइन सर?
एकदम एकदम मैले चाहिँ अब जुन विश्वासका साथ यहाँको गोदावरी नगरपालिका क्षेत्रभित्रका व्यापारी व्यवसायी उद्योगी साथीहरूले चाहिँ जसरी चाहिँ मलाई जुन विश्वासका साथ एउटा मत के अरे मेरो पुरै टिमलाई अमूल्य मत दिएर बहुमतका साथ विजय गरेर पठाउनु भएको छ, उहाँहरूको जुन विश्वासलाई चाहिँ मैले चाहिँ अब विश्वास गर्ने छैन, उहाँहरूको विश्वासलाई चाहिँ मैले अब सही सदुपयोग गर्नेछु। यही क्षेत्रको विकासका लागि सम्बन्धित ठाउँमा सङ्घ संस्थासँग सबैसँग पहल गरेर सबैसँग सहकार्य गरेर यस संस्थालाई चाहिँ थप उचाइमा पुर्याउनका लागि पहल गर्नेछु र यहाँको व्यापारिक व्यवसायहरूको हकहितका लागि सदैव अग्रपङ्क्तिमा लाग्नेछु। र मेन समस्या हाम्रो अत्तरियाको व्यापारी व्यवसायहरूले भनेको चाहिँ अब यो कर ट्याक्सको जुन छ नि कुरा, यो सम्बन्धी पनि धेरै व्यापारी व्यवसायहरूलाई थाहा छैन।
हजुर
यस सम्बन्धी चाहिँ अब यो ट्रेनिङको व्यवस्था भयो, यो आन्तरिक राजस्व कार्यालयसँग कोअर्डिनेसन गरेर र त्यसको चाहिँ अब हेल्प डेस्क जस्तो काउन्टर चाहिँ अब त्यो एउटा सानो कर तिर्न पर्ने भौरी कुदेर आउनुपर्ने अवस्था छ, त्यसको लागि पनि पहल गर्नुपर्ने छ होइन। थुप्रै अब जस्तै त्यहाँ गोदावरी क्षेत्र छ, त्यसलाई चाहिँ पर्यटक धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्नका निमित्त अब लागि पर्नु भएको छ, लागिराख्नु भएको छ सबै व्यक्तित्वहरू। त्यसमा पनि अब थप सहयोग हाम्रो उद्योग वाणिज्य सङ्घको तर्फबाट के हुने भन्ने कुरा छ, त्यसमा पनि अब सहयोग रहन्छ। अब यस्तै थुप्रै कुराहरू छन्। अब क्रमिक रूपमा क्रमशः अक्षरशः चाहिँ अब मैले आफ्नो घोषणापत्रमा उल्लेख गरेका कुराहरू छन्, त्यो चाहिँ अक्षरशः रूपमा पालना गर्दै
हजुर, अन्त्यमा तपाईँ के भन्नुहुन्छ र अत्तरियावासीहरू लगायत विश्वभरमा तपाईँलाई हेर्नुहुने सबैलाई?
अत्तरियावासी लगायत मेरो चाहिँ गोदावरी अत्तरियावासी भन्दाखेरि समग्र गोदावरी नगरपालिका हो।
हजुर
चाहिँ जुझारु टिम छ, युवाहरूको टिम छ। यसले चाहिँ अब आशा, यहाँहरूको आशालाई चाहिँ निराशा गर्ने छैन र यहाँ यो विकासको लागि चाहिँ थप थप ऊर्जा दिनेछ यो मेरो टिमले र विश्वास के अरे एकदम विश्वस्त रहन म आग्रह गर्छु र हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
हजुरले चाहिँ मलाई चाहिँ अब एउटा बोल्ने आफ्नो चाहिँ कुराहरू राख्ने अवसर दिनुभयो, हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर अशोक सर, तपाईँ र तपाईँको टिमलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। कार्यकाल सफल रहोस् र पछि पनि हामी तपाईँलाई फलोअप गर्ने नै छौँ, तपाईँका कामहरूलाई पनि फलोअप गर्नेछौँ र अवश्य तपाईँसँग पछि पनि हामी जोडिने छौँ भन्दै म विशेष गरेर तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्थ्यो ओएस नेपालको यो विशेष लाइभ कार्यक्रम। आज हामीसँग विशेष अतिथिका रूपमा उद्योग वाणिज्य महासङ्घ अतरियाका अध्यक्ष अशोक राज देवकोटा हुनुहुन्थ्यो र यो लाइभ कार्यक्रमलाई विशेष गरेर अलिकति मिलाइदिनु भएकोमा म मित्र नवराज धामीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र विश्वभरबाट हेरिराख्नुभएका सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ओएस नेपाल को सम्पूर्ण न्युजहरू एकैसाथ हेर्नका लागि www.oisnepal.com गएर तपाईँ न्युज हेर्न सक्नुहुनेछ। र ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा छ भने दोस्रो केन्द्रीय कार्यालय हाम्रो यहाँमा काठमाडौँमा छ र विश्वभर शाखा रहेको ओएस नेपाललाई यसरी माया गर्दै रहनुहोस् भन्दै म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।